प्रदेश राजधानी वीरेन्द्रनगर सुर्खेतबाट लामो यात्रा गर्दै लुम्बिनी प्रदेश हुँदै यो यति बेला म इन्डियाको रुपडिया बहराइच जिल्लाको रुपडियामा आइपुगेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ इलेक्ट्रिक रेल स्टेसन चाहिँ यहाँ निर्माण भइरहेको छ र अहिले रुपडियामा रेल सञ्चालन छैन, तर रेलवे चाहिँ निर्माण कार्य चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको दृश्य मैले देखाइरहेको छु। आज म यो नेपालबाट इन्डिया, नेपाल र इन्डियाको सिमानामा आएर यो देखाउँदै गर्दाखेरि जो पछिल्लो समय विकासले जुन तीव्र गति लिएको नेपालसँग जोडिँदै गरेको यो रेलमार्ग कस्तो छ र के के बनिरहेको छ भनेर म केही कुराकानी पनि गर्नेछु। र यो रेलवे सञ्चालन आउँदा बित्तिकै नेपालमा पनि आवत जावतका लागि सहजता हुनेछ र नेपाल भारत बिचको मैत्रिक सम्बन्ध पनि एकदम प्रगाढ हुने, बलियो हुने र विशेष गरेर नेपालका धेरै कामदार दाजुभाइ दिदीबहिनीहरू चाहिँ वैदेशिक रोजगारीका लागि सबैभन्दा छिटो र सस्तो खर्चिलो कममा चाहिँ रोजगारीका लागि जाने सबैभन्दा छोटो दूरीको मार्ग भनेको नै यही मार्ग हो र यसका लागि इन्डिया जानलाई सबैभन्दा बढी नेपालीहरू इन्डियामा कामदारको रूपमा जाने गर्छन् र त्यही कामदारको रूपमा जाने जुन यो रेल वे रुपडिया रेलमार्ग छ, यो मार्गको निर्माण कार्य कस्तो भइरहेको छ, के के भइरहेको छ भनेर यसको विस्तृत विवरण म खोतल्ने प्रयास गर्नेछु। तपाईँले हेर्न सक्नुहुन्छ। यति बेला म चाहिँ यो बहराइच रुपडिया रेल स्टेसनमा आइपुगेको छु। नेपालगञ्ज रोड रेल स्टेसनको यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो छ। यहाँ चाहिँ यो चाहिँ इलेक्ट्रिक रेल अब केही दिनमा चाहिँ सुरु हुँदैछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ रुपडियाको रेल स्टेसनको अफिस हो। यहाँबाट चाहिँ अब तपाईँ इन्डियाको जुनसुकै ठाउँमा जानका लागि पनि रेल स्टेसन टिकट पाइन्छ र अबको 3 महिनाभित्र चाहिँ यहाँ चाहिँ यो रुपडिया रेल स्टेसन चाहिँ सुचारू हुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अहिले पनि काम चाहिँ तीव्र गतिमा भइरहेको छ र टेस्ट फ्लाइट पनि भइसकेको छ। यहाँ चाहिँ यस्तो छ। यो चाहिँ टु लेन रुपडिया रेल स्टेसन यस्तो बन्दैछ। यहाँ चाहिँ यति धेरै लागतमा चाहिँ अबको 3 महिनाभित्र चाहिँ यहाँ चाहिँ रेल आउँछ भनेर हामीले जानकारी पाएका छौँ। र यहाँ चाहिँ यो रेल स्टेसनबाट लगभग इन्डियाका धेरै ठाउँमा चाहिँ प्रस्थान गर्न सकिनेछ। र यो चाहिँ आकाशे पुल हो, यो रेल स्टेसनको दायाँबाट बायाँ हुने आकाशे पुल छ। यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ अहिले चाहिँ यो काम पनि यसरी भइरहेको छ।
यो चाहिँ रेल स्टेसनका अफिस हो यहाँ। यो चाहिँ यहाँ चाहिँ टिकट पाउने ठाउँ। यो चाहिँ टु लाइनको छ। यो यतापट्टिको आउँदाखेरि हो भने उतापट्टि चाहिँ जाँदाखेरिको दुईवटा चारवटा लाइनहरू छ यहाँ चाहिँ। यहाँनिर छ। यो चाहिँ यो अफिसहरू भयो। यो चाहिँ यस्तो छ। यहाँ चाहिँ बिच बिचमा बस्ने स्टल पनि बनाइरहेका छन्। मुगफलीहरू।
160 हो, 170 हो। हाँ, केजी का वाला 260 रुपये किलो वाला।